2 वैशाख 2059, बारपाक, गोरखा। वैशाख 12, 2072 को विनाशकारी भूकम्पको केन्द्रबिन्दु रहेकाले गोरखाको बारपाक हिजोआज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा निकै चर्चामा छ। त्यही गोरखाको दुर्गम तर सुन्दर लाहुरे बहुल बस्ती बारपाक चौकीमा माओवादीले 2059 वैशाख 2 गते आक्रमण गर्यो। घटनामा 9 प्रहरी मारिए भने थुप्रै घाइते भए। आक्रमणपछि घाइतेको उद्धार र मृतकको लास लिन जानुपर्ने भयो। वैशाख 3 गते क्षेत्रीय प्रहरी कार्यालय पोखराका डिआइजी कुमार कोइराला र पोखरा पृतनाका सैनिक अधिकृतहरूसहित दुईवटा हेलिकप्टर लिएर हामी बारपाक उत्रियौँ। गाउँमा नमिठो सन्नाटा छाएको थियो। यत्रतत्र प्रहरीका लासहरू छरिएका थिए भने कतिपय घाइते पीडाले छटपटाइरहेका थिए। आक्रमणबाट चौकी र त्यस वरपरका संरचनाहरू क्षतविक्षत भएका थिए। उद्धारमा पुगेका प्रहरीहरूले घाइते र लासहरू उठाएर हेलिकप्टरमा राख्दै गर्दा डिआइजी कोइराला र म स्थानीयवासीका कुरा सुन्दै थियौँ। आक्रमण के कसरी भयो, उनीहरू आफूले देखे सुनेका कुरा भन्दै थिए। यसैबीच नजिकैको डाँडोबाट चिनी छरिएको बेला कमिलाको गुण लागे जसरी ठूलो सङ्ख्यामा माओवादीको जत्था प्रकट भयो, हात हतियारसहित। उद्धारका लागि पुगेका सुरक्षाकर्मी र हेलिकप्टरमाथि आक्रमण गर्ने उद्देश्यले आएका रहेछन् उनीहरू। माओवादीहरूको विशाल जत्था देखेपछि सुरक्षाकर्मी हडबडाए, किनकि चौकीका प्रहरीहरू कि मारिएका थिए कि त घाइते, र उद्धारका लागि गएको टोली उसै पनि सानो थियो। त्यसकारण सेना र प्रहरी दुवै माओवादी विरुद्ध प्रतिकार गर्ने मनस्थितिमा देखिएनन्। बरु चाँडोभन्दा चाँडो त्यहाँबाट फर्किने मनोविज्ञान हामी सबैको बन्यो। त्यसैले स्थानीयका कुरा नसकिँदै हामी हेलिकप्टरतिर लम्क्यौँ। झटपट घाइते र प्रहरीका शव हालेर हतार हतारमा दुवै हेलिकप्टर टेक अफ गर्न लाग्यौँ। हतारको काम लतार भने झन्डै झन्डै ती हेलिकप्टरहरू एक आपसमा ठोकिएका। निकै साहस बटुलेर हामीले हेलिकप्टरहरू टेक अफ गऱ्यौँ। सम्भावित दुर्घटनाबाट जोगिएर सकुशल पोखरा फर्क्यौँ। अघिल्लो दिन दाङको मुर्कुच्चामा गोली लागेर भाग्यवश बाँचेका हाम्रा लागि बारपाकमा आइलागेको अर्को खड्गो पनि भाग्यवश तर्यो।